राष्ट्रिय जनमोर्चा चितवनका जिल्लाका उपस्थित सम्पूर्ण नेतागणहरू र रक्तिम सांस्कृतिक अभियानका सम्पूर्ण कलाकारज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र 9 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार। सँगसँगै मेरो आँगनमा यहाँहरूको पाइला परेको छ, यहाँहरूलाई स्वागत। र यो 2081 सालको तिहार, छठ पर्व, नेपाल संवतका चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई मैले सर्वप्रथम धन्यवाद दिन्छु। जसरी यहाँहरूले अघि मैले हाम्रो जिल्ला अध्यक्षज्यूसँग सम्पर्क गरेँ, हामी चैतमा एउटा ठुलै कार्यक्रम गर्दैछौँ। त्यस कार्यक्रमलाई एउटा आर्थिक पाटोमा सहयोग पुर्याउने उद्देश्यले हामी सप्ताहव्यापी हिसाबले हामी हिँडेका छौँ भनिरहँदा आज 9 नम्बर वडाको वडा अध्यक्षलाई सम्झेर यहाँ आइदिनु भएकोमा म लगायत मेरा सम्पूर्ण परिवारको तर्फबाट पनि यहाँहरूलाई फेरि पुनः पुनः हार्दिक धन्यवाद सहितको स्वागत गर्न चाहन्छु। प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ, हामी हाम्रो कार्यक्रम सञ्चालन गर्ने क्रममा कतिपय कुराहरू शान्त स्वभाव, सरल भाषा, शिष्टताले गर्ने क्रममा हामी त्यस्ता शिष्टता सरल स्वभावको मान्छेहरू कता कता बाहिरी नजरमा हेर्दा अलि पछाडि नै परेका हुन् कि जस्तो देखिन्छ। तर त्यो शिष्टता, त्यो सरलता, त्यो नम्रता र त्यो व्यवहारतालाई साँच्चीकै आफ्नो मनमा राखेर आफूले आफूलाई चिनेर अर्कालाई चिन्ने प्रयास गरियो भने त्यसले सफलता पक्कै पनि चुम्छ। किंवदन्ती छ, बृहस्पति एक्लो छ। हामीले भन्छौँ बृहस्पति एक्लो छ, तर ऊ सत्य छ। भनेपछि एक्लो हुँदैमा पनि असत्य हुँदो रहेछ नि त। तर आफ्नो कर्ममा, आफ्नो अडानमा आफूमा राख्न सकियो भने हामी आफै सफल होइन्छ। यसै हाम्रो हरिविलास पन्तजीले अलिकति कुरा पनि कोट्याउनु भयो, मलाई भन्न पनि मन लाग्यो। आज म यहाँ तपाईँहरूको अगाडि एउटा पार्टीको केन्द्रीय सदस्यसहित हुँदाखेरि यो ठाउँमा म कस्तो थिएँ, कसरी आएँ भन्ने विषयमा पनि सानो कुरा राख्नलाई मैले अनुरोध गर्न चाहन्छु। म बागलुङमा जन्मेको, 2 वर्षको उमेरमा म बुवाले मलाई यहाँ ल्याउनु भयो। 13 वर्षको उमेरमा मलाई बुवाले छोडेर जानुभयो। म त्यतिखेर म 13 वर्षको हुँदाखेरि मेरो बुवा 37 वर्षको हुनुहुन्थ्यो। अब यो ठाउँको सुक्खा टाढी खानापिनाको विषयका कुराहरू त छँदै थिए। दुःखसँग झेलेर सङ्घर्ष गरेर भाइ बहिनीहरूलाई आफ्नो ठाउँमा पुर्याएर मैले यही अहिले जहाँ भरतपुर महानगरपालिका तत्कालीन नगरपालिका थियो त्यहाँ म पिउनको काम गर्थेँ। कार्यालय सहयोगीको काममा 10 वर्ष गरेँ। अनि 9 नम्बर वडामै फेरि म वडा सचिव पनि भएँ। सचिवको हुँदै हुँदै गएर 74 सालमा मैले नेकपा एमालेबाट टिकट लिएर म वडाबाटै सर्वसम्मत भएर फेरि एमाले विभाजनपछि यहाँहरूलाई थाहा नै छ, समाजवादीबाट पनि म दोस्रो काल जितेँ। त्यो भएको भएर त्यतिखेरको ती दर्दनाक अवस्था सुन्दाखेरि जहाँ कि तपाईँको यही बरन्डाबार जङ्गलको दाउरा बेचेर राप्तीमा गएर खर काटेर बेचेर पनि परिवार पालियो, आफू बसियो। जहाँ खरको झुपडी थियो त्यो झुपडीमा असिना आउँदा, हावाहुरी आउँदा माथिबाट पानी पर्दाखेरि खाटमुनि बसेर बुन्दै परेर पनि शरीरलाई ओत लगाइयो। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने यो सबै कुरा जहाँ आफ्नो इमान्दारिता, जहाँ आफ्नो कुशलता, जहाँ आफ्ना विगतलाई दुःखका कुराहरूलाई नबिर्सिकन अगाडि बढ्ने प्रयास गरियो भने साँच्चीकै जति गरिन्छ त्यो सफलताको इतिहासमा पुगिन्छ। त्यस कारणले मैले अहिलेसम्म पनि परिस्थिति यो आयो, मैले एउटा मात्रै सूत्र लिएको छु, कर्म गर्ने फलको आश नगर्ने। खालि मेरो सिद्धान्तै त्यही हो। मैले यो काम गर्छु, मलाई यति पैसा आउँछ, यति बजेट आउँछ, यो मलाई मतलब छैन। म कर्म गर्छु, फल आफै आउँदो रहेछ भन्ने कुरो मैले महसुस गरेको छु। त्यही अनुसार यो परिवार, यो पार्टी साँच्चीकै भन्ने हो भने एउटा सङ्ख्याको हिसाबले हिसाबले सानै भए तापनि एकजना 80 वर्ष 82 वर्षको बुढोले एउटा राष्ट्र थर्काउनु भएको छ, अन्तर्राष्ट्र चाहिँ थर्काउनु भएको छ। त्यस कारणले कहिले कहिले उहाँका भनाइहरूले सुन्दाखेरि मन मलाई पक्कै पनि छोएको छ। अब यो विषयमा यति नै भने यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। यो पार्टी उन्नति प्रगतिको पाइलाहरूमा चढ्दै जाओस् र मैले आफ्नो ठाउँबाट अहिले व्यक्तिगत हिसाबले जे जति गर्न सकेँ त्यो मेरो व्यक्तिगत आय आम्दानी सबैका विषयलाई विचार गरिसकेरै यहाँहरूले चाहिँ स्वीकार्नुपर्छ। तैपनि एउटा संस्थागत हिसाबले यहाँहरूलाई सहयोग गर्नु म पछि पर्ने छैन, तर एउटा यहाँ केन्द्रीय सदस्य पनि यहाँ भएको कारणले मेरो हरिविलासजी सँगसँगै मसँग अघिल्लो वर्ष सधैँ ठोकिनुहुन्छ, यादव विलासजी सधैँ ठोकिनुहुन्छ।
यादव विलास।
उहाँले केही दिए हुन्थ्यो, यसले जीवन कुर्सीमा बसिसकेपछि अरूलाई दिएको त मलाई नै दिए हुन्थ्यो अथवा अरू संस्थालाई दिएको मलाई नै दिए हुन्थ्यो भन्नुहुन्छ। दिन मन लाग्छ। दिन मन लाग्ने बेलामा एउटा सिस्टम हुन्छ, सिस्टमले के खोज्छ, प्यान नम्बर खोज्छ, खाता नम्बर खोज्छ। ब्याङ्क खाता नम्बर ल्याउनुहोस् भन्दाखेरि उहाँको जिल्ला समितिको खाता नम्बर दिन सक्नुहुन्न, केन्द्रीय समितिको खाता नम्बर ल्याउनुपर्छ भन्नुहुन्छ। त्यस कारणले कम्तीमा पनि केन्द्रीय सदस्य यहाँ भएको भएर जिल्ला जिल्लालाई आफ्नो सक्षमता बनाउनलाई, आफ्नो हतियार बलियो बनाइदिनलाई पार्टीबाट चाहिँ एउटा प्रत्येक जिल्लामा खाता खोलिदिने संस्था तिनीहरूको खातामा खाता खोलिदियो भने अहिले हामीले चाहिँ के दिन मिल्दैन, खाता नम्बर सोझै ब्याङ्कमा ट्रान्सफर गरिदियो, नत्र भने वार्षिक रूपमा तपाईँको 10,000, 15,000, 20,000, 25,000 तपाईँको कार्यक्रम हेरेर अरू सबैले लगाएका छन् त, तपाईँहरूकै पैसा हो, फेरि मेरो होइन, तपाईँहरूकै पैसा तपाईँले फिर्ता गरिदियो। औचित्यका आधारमा, पुष्टिताको आधारमा, कार्यक्रमको आधारमा सहयोग गर्ने हाम्रो कर्तव्य हो, हामी सहयोग गर्नेछौँ। र अहिले यहाँहरूले चाहिँ विगतमा जुन दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि यहाँहरूको पार्टीले अथवा यहाँहरूका शुभचिन्तकहरूले लगायत सम्पूर्ण पार्टीले, म त एक किसिमले भन्ने हो भने उम्मेदवारी मात्रै अघि भनिसक्यो एउटा पार्टीबाट हो, नत्र म साझा उम्मेदवार हो, मलाई कुनै पार्टीले काखानी गरेको छैन, पाखानी गरेको छैन, त्यही इमान्दारितालाई टेकेर मात्रै विश्वास गरेको छ। यो विश्वासलाई मैले कसरी अडाइराख्ने र यो विश्वास तपाईँहरूको सधैँ कसरी लिइराख्ने भन्ने विषयमा मेरो चिन्ताको विषय छ। यसतर्फ पनि यहाँहरूले आज यो भैली देउसी सँगसँगै यो 81 सालको भैली तिहारले पनि त्यो शक्ति मलाई दियोस्, त्यो विश्वास यहाँलाई मैले दिलाउन सकौँ भन्ने भनाइ राख्दै।